मेरो सम्पूर्ण साथीहरूलाई स्वागत छ कमल पौडेल अफिसियल च्यानलमा। भेज मोमोको रेसिपी लिएर आएको छु र मेरो यो लामो भ्लग पनि छ फुड सम्बन्धी, तपाईँहरूलाई सिकाउनुको लागि पनि, किनभने सिप नै सबैभन्दा ठुलो है म भन्छु, किनभने मेरो मोमोको अनुभव भनेको 20 वर्ष पुरानो, व्यवसाय गर्न लागेको नै 12-13 वर्ष भयो र तपाईँहरूलाई पनि केही सिक्नुहुन्छ, केही जानकारी हुन्छ कि भनेर मेरो आफ्नो व्यवसायसँग रिलेटेड भिडियो लिएर आएको छु आज। कृपया पुरै हेरेर आफ्नो सिप बढाउनु होला है त। ल सुरु गरौँ आज भेज रेसिपी है, भेज मोमो रेसिपी। मोमोको लागि विशेष गरी चाहिने यहाँ सामग्रीहरू देख्न सक्नुहुन्छ। सबैभन्दा एकदमै चाहिने भनेको तपाईँको सोयाबिन छ, अनि प्याज भइहाल्यो, गाजर भइहाल्यो, अनि बन्दा भइहाल्यो, अनि बदाम। बदामलाई कसरी प्रयोग गर्नुपर्ने हो र यो सबै चिजलाई कसरी प्रयोग गर्नुपर्ने हो सबै म तपाईँलाई जानकारी दिन्छु। कृपया पालना गर्नुहोला। घरमै बनाएर पनि खान सक्नुहुन्छ, सिकेर आफ्नो व्यवसाय पनि सुरु गर्न सक्नुहुन्छ है त। ल सुरु गरौँ कटिङको लागि है। कटिङको लागि यही चाहिँ कटिङ गर्नुहोला। जति सक्दो मसिनो बनाउनु भयो भने तपाईँलाई पनि फाइदा हो। यो जति मसिनो भयो त्यति राम्रो है मोमोको लागि। बन्दा पनि काटेर भ्याइयो। र यसलाई यसो गरेपछि तल खर्चने पनि तपाईँलाई सबै ध्यान दिएर हेर्नु होला। भेज मोमोको रेसिपी चिकनलाई भन्दा गाह्रो भेज। तपाईँको सामान चिकनलाई त के चाहियो अरे, प्याज र मासु मात्रै भयो हुन्छ। यसलाई चाहिने के के रहेछ सबै हेर्नु होला। अब म काट्छु प्याज। देख्नु भएको छ अब मेरो यो कटिङ, यो कुनै मैले छिटो बनाएको छैन, स्पिड गरेको छैन, जस्तो छ तपाईँलाई त्यसै देखाउँदैछु। काम गर्नु पर्यो। भेज मोमोको लागि कटिङ सबै तयारी भयो। प्याज, गाजर, बन्दा अनि फेरि सोयाबिन हुँदैछ, म सबै देखाउने छु। र यो बदामको पनि काम हुँदैछ। र यसमा तपाईँहरूले अन्य स्वादको लागि अन्य चिज पनि एड गर्न सक्नुहुन्छ, जस्तै कि पनिर भयो, अनि फेरि तपाईँको मसरुम भयो, सबै एड गर्न सक्नुहुन्छ। र मैले यसमा के राखिदिएँ भने अब यसमा हल्का नुन राखेको छु है, सबैमा है, सबैमा नुन राख्दैछु, प्याजमा, गाजरमा अनि प्याजमा है अलि राखौँ। यो किनभने यो नुन यसमा पर्दैन, यसमा किनभने यसमा भएको नुन पानी जति सबै निकाल्नु छ है, यसमा भएको पानी जति सबै निकाल्नु, किनभने यो पानी भइदियो भने मोमो फेरि पलत्त पिठो जति सबै भिजिदिन्छ, पछि तपाईँलाई बनाउनु पनि गाह्रो हुन्छ, बनिसकेको मोमो पनि खान गाह्रो हुन्छ फेरि। त्यही भएर म यहाँ नुन राखिदिएँ। अब तपाईँको नुन राखेपछि अब म यसलाई काम गर्नेछु अनि यो निचोड्नेछु है, यो निचोड्नेछु। नुन राखिसकेपछि कसरी पानी छोडेको छ तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले यसको पानी पनि सोयाबिनलाई जसरी हेर्नुहोस् है, यो कुनै यहाँ पानी यो कसरी निस्किन्छ, किनभने चिकनको लागि हामीले पानी नुन राखेर यसरी निचोड्नु पर्दैन, त्यसैले सोच्छ, त्यसैले अब्जर्भ गर्छ, किनभने यो अब यसको लागि फेरि सोयाबिनले खासै भेट्दैन है, यसको पनि फाल्नेछौँ। ती प्याजबाट यति पानी निस्क्यो, पानी सबै पानी फाल्नुपर्छ अब हामीले। अब मैले फाल्छु बन्दाको। यो पानी तपाईँले निचोड्नु भएन भने मोमोको स्वाद जति त्यही पानीमा गएर बसिन्छ मोमो तलपट्टि, अनि मोमो डल्लो पर्ने कारण त्यही हो। ए कसरी निस्किएको छ हेर्नुहोस्। सर मैले अब बदाम भुट्छु, यसमा हल्का तातेपछि बदाम राखिदिन्छु है, यसलाई सर भुटिदिन्छु। पाँच बदाम भुटेर भ्याइयो। अब यसलाई के गर्ने भने यसको रातो पिस जति सबै फाल्ने, यसको बाहिरपट्टिको खोस्टा जति त्यसरी।
गरेपछि सबै फालिन्छ। यो फर्स्ट जति अब सबै निस्कियो, यसलाई सबै फाल्छु मैले। पिस्नुभन्दा पनि काट्ने ठिक हुन्छ, अलिकति दाँतमा लाग्यो भने यसको स्वाद पनि खाइन्छ। अनि पिस्नको लागि पनि राखेको छु मैले अलिकति। यसले जुन अब हामीलाई चिल्लोपन दिन्छ, बदामकै हुनेछ। अब हामी सबै यसलाई मिलाउनेछौँ, त्यसपछि फेरि मसला मिक्स गर्नेछौँ। देख्न सक्नुहुन्छ। अब
त्यो मैले नापेर गर्नुपर्ने हो नि त।
यो राख्नेछौँ भेज मोमोको लागि, भेज मोमोको लागि।
के लाग्यो मोमो? हँ? ए।
यहाँ दाजु आउनुभएको छ, मेरो स्पेसल ग्राहक। अनि यसमा फेरि सर गाजर राख्नेछौँ अनि प्याज पनि राख्नेछौँ। अब सबै पिस्यौँ हामीले, देख्नुभयो के के छ। यसलाई सबैलाई अब मोल्नेछौँ मस्त तरिकाले। अब मैले झान्नेछु भेज किमाको लागि। मसला सबै भयो, बदाम भयो, गाजर भयो, प्याज भयो, बन्दा भयो। अब राख्नेछौँ थोरै टेस्टिङ र नुन। अब सर मोल्नेछौँ। देख्नु भएको छ, यसको कलरै देख्नु भएको छ कस्तो भएको छ। किमा हेर्न सक्नुहुन्छ किमा है। यसमा के के छ त हेर्नु त। अब यसलाई सर मैले पिठो मुछ्छु, मैदा मुछ्छु। अनि म हल्का अब कुन आकारको बनाउनुहुन्छ त्यो पनि म तपाईँलाई सिकाउँछु, त्यो पनि बनाउनु होला। बिस्तारै बिस्तारै हेर्दै जानु होला। मेरो काम भनेको पकाउने काम मेरो, मैले साउथ इन्डियन इडली बडा डोसा पनि घुमाएँ, मैले इटालियन पिज्जा पनि बनाएँ, तन्दुर इन्डियन तन्दुर पनि पिटेँ, कबाब पनि बनाएँ। र अहिले मेरो अब नेपालमा मेन चल्ने भनेको चाइनिज आइटम छ, मोमो चाउमिन, त्यसैलाई ध्यान दिइरहेको छु। भएछ लगभग 12-13 वर्ष भएछ यो निरन्तर व्यवसाय चलिरहेको पनि। र मेरो मोमोको अनुभव पनि मेरो लगभग 2060 सालमा मैले सुरुमा गरिसकेको थिएँ। लगभग 22-23 वर्ष पुरानो मेरो मोमोको अनुभव रहेको छ। हेर्नुहोस् अब तयारी है। किमा सबै तयारी भयो, देख्नु भएको छ। अब मैदा तयारी गर्छु मुछेर, अनि तपाईँहरूलाई सबै बनाएर देखाउँछु। लगभग लगभग 40 प्लेटको लागि मैले मैदा मुछेको छु, किन मेरो त अब व्यवसाय नै यही भयो। अब तपाईँले मोमो बनाउँदा कहिले पनि तपाईँहरूले काट्ने तरिकाले नबनाउनुहोस्, यसो गर्नु होला होइन, यसो गर्नु होला। काट्दाखेरि के हुन्छ भने तपाईँले जुन बाहिरबाट रहेको हुन्छ त्यो पछि साह्रो भइदिन्छ। त्यो हुनाले तपाईँले के गर्नु भने गोलो गोलो यसरी गोलो गोलो बनाउनुहोस्। ल बेलेर पनि ठिक्क पारेँ। अब मोमो को आकार दिन नजान्नेले ध्यान दिएर हेर्नु होला। मैले बनाउँदैछु। मैले त अब तपाईँको यो खालको बनाउँछु है, मैले भेजमा बेच्नको लागि यो खालको बनाउँछु, यो फिसमा बनाउँछु है। देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि तपाईँहरूलाई सजिलो भनेको अर्कोमा बनाउनु होला, यो खालको बनाउनु होला तपाईँले। यो गर्नुहोस् है, यो तरिकाले जानुभयो भने पनि तपाईँको आकार राम्रो बन्छ। नछोडिकन जानुभयो भने है, नछोडिकन है यो बन्यो। अनि फेरि तपाईँको छोडेर फेरि तपाईँले छोडेर बनाउनु भयो भने फेरि यसरी यताबाट पिठो यसरी ल्याइदिनु होला, यसरी ल्याउनु होला अनि तलपट्टि यसरी च्यापिदिनु होला है। मोमो बनाउनुको लागि भेजमा बनाउनु भने तपाईँले यो खालको बनाउनु होला है। अब मेरो काम भनेको मैले त अब आकार आकारका मोमोहरू बनाउँछु क्या त। मैले अब यो अहिले खानको लागि गरौँ ल। अनि गोलो खालको बनाउनु भयो भने यसरी बनाउनु होला है, यसरी सर सर यसरी च्यापेर सर यसरी बनाइदिनु होला है। है त देख्नुभयो। अब मोमो सर यो बनाएको भेज मोमो चाख्नेछौँ कस्तो बनाएर रहेछ भनेर। र मेरो मोमोको आकार मैले यही खालको बनाउँछु है मैले है। सर यो सम्पूर्ण देख्नुभएको छ तपाईँहरूले। र अझै अर्को है, म अझै अर्को बनाउँछु तपाईँहरूलाई। अझै यो कुनै पनि बनाउन जान्नु भएन भने तपाईँहरूले यसो गर्नु होला है। पहिला यसो स्टार बनाउन सक्नुहुन्छ तपाईँले है। यो है हेर्नुहोस् है राम्रोसँग, यतापट्टि गर्नुभयो होइन, अनि फेरि यतापट्टि फर्काएपछि तपाईँले फेरि यो यसो गर्नुहोस् होइन, अनि फेरि दुईवटा यो च्याप्नु भयो, अनि फेरि दुईवटालाई सर र यसो यसो गर्नुहोस् होइन, अनि सर र यसरी यसरी है। यो मोमो है सर आकार पनि राम्रो, हेर्नलाई पनि राम्रो। अनि अब खाना त भित्र किमा तपाईँले जस्तो बनाउनुहुन्छ त्यस्तै तपाईँको स्वाद मुखमा पाउने हो। तर यो पनि एकदमै सबैभन्दा सजिलो भनेको यो है। यो अहिले अब मैले खानको लागि 3 6 3 9 र 10 पिस मैले खानको लागि अहिले यो तपाईँहरूलाई सिकाएको चिज छ, त्यो अहिले मैले खान्छु बनाएर। अरू भनेको मैले अब भेज भनेको यो मैले बनाउँदैछु। यो त अब थोरै मात्रै हो अहिले बनाएको, अझै मैले यो सबै बनाउनु छ। लगभग लगभग 30 प्लेट मैले बनाउनु छ है त। साउनको महिना पनि चलिरहेछ। माछा मासु नखानेले सर खान सक्नुहुन्छ। ल अब मोमोको स्वाद लिन्छौँ। यहाँ हङ हङ